बाजे, आज हाम्रो छोरी ज्वाइँ अमेरिका उड्ने दिन है। अब कसरी जाँदैछन्, कहाँ पुगे, राम्ररी हेरिदिनु पर्यो ज्योतिष बा।
5 रुपियाँ दक्षिणा राखे भरमा त्यति टाढा अमेरिकाको कुरा भन्न सक्छु म? त्यति सस्तो छ अमेरिका? खुरुक्क 100 रुपियाँ राख्नुहोस्।
100 रुपियाँ? एकछिन है।
होइन क्या हो, 100 रुपियाँको नाम लिन बित्तिकै हिँडे, ज्वरै आयो कि क्या हो?
खै ज्वरा हो कि तपाईँ महँगो भयो भनेर अर्को ज्योतिष खोज्न गयो हो?
ल बाजे, अब 100 रुपियाँ भन्नुभएको थियो, नगद नभएर 200-300 पर्ने जिन्सी नै बोकेर आएँ मैले त।
ओइ, कहाँ भाले राखेर हुन्छ भने, खुरुक्क पैसा राख्नुहोस्।
अब पैसा राख्नुलाई त हुनु पनि पर्यो नि त। अब पैसा जति छोरीको बिहामा सिद्ध्या भनेर तपाईँको ज्योतिष विद्याले भन्दैन त्यहाँ?
भयो त, अब ब्राह्मणलाई भाले दक्षिणा दिएछ, ठिकै छ, यही भाले बेचेर भए पनि नगद गर्नु होला। तपाईँको छोरी ज्वाइँ यतिखेर प्लेनमा बसेका छन्। ल है, ल है, प्लेन पनि उड्न उड्न लाग्छ, भइ छोड्न प्लेन उड्यो, मैले देखिरहेको छु। ल है, ल है, ल है, प्लेन ढल्किन ढल्किन लाग्छ, प्लेन ढल्क्यो, प्लेन फेरि सोचिन सोचिन लाग्छ, सोच्यो सोच्यो सोच्यो, हेर्दा हेर्दै प्लेन पनि अमेरिकामा पुग्यो। प्लेन पनि अमेरिकाको जज भुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोक्यो। हेर्दा हेर्दै तपाईँका छोरी ज्वाइँ पनि अमेरिकामा ओर्ले।
यतिखेर हाम्रो छोरीको मनमा के लागिरहेछ त बाजे?
यतिखेर तपाईँको छोरीको मन एकचोटि बाबाआमालाई भेट्न पाए हुन्थ्यो जस्तो भइरहेछ है।
बा।
ल ल, म भन्दै थिएँ नि बाबुआमालाई भेट्न मन लागिरहेछ भनेर, नभन्दै ट्याकट्याक्क घरमा आइपुगिहालेँ नि। छोरी नै घरमै आइसकेपछि हेर्ने कुरा के नै बाँकी रह्यो र है। म चाहिँ लागेँ, हस् त है।
ओए, ओए, ल, यही भएको छोरीलाई अमेरिका छ भनेर ढाँटेर भाले लिएर भाग्छस्? ओइ स्याल!
ल, स्याललाई किन गाली गरे बा? स्यालले लाने नै भाले त हो नि, भैँसी लान सक्दैन क्यारे।
अनि छोरी, तिमीहरू आज अमेरिका जाने कुरा थियो नि त, एक्कासी फर्केर आइछौ।
कहाँ आमा, ज्वाइँलाई ज्वरो आएर जानै सकेन नि।
ज्वरो आयो रे ज्वाइँलाई? ल, ल, बर्बाद भयो। अमेरिकने ज्वाइँलाई नेपाली चिराइतो कुटेर झोल नखुवाइ भएन। ज्वाइँ कहाँ हुनुहुन्छ छोरी?
यहाँ छु। चिराइतोको झोलै खाइहाल्नु पर्ने सम्म त भएको थिएन, त्यसै पिर गर्छिन् कि यिनले।
राम, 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 के देख्नु पर्यो यो? हाम्रो अमेरिकने ज्वाइँ चाहिँ खोइ?
छोरी अमेरिका नलाने भइसकेपछि के का अमेरिकने ज्वाइँ नि तातो न छारो, खै के, खै के भयो त?
होइन, यो के भन्दैछ?
हौ, ठिकै भन्दैछ। मैले यिनीहरू दुईटासँग कुरा गरेको, यिनीहरू दुईटाको धेरै गहिरो माया प्रीति बसेको, you know? यस्तो माया प्रीति तोड्ने अनि मेरो घर जोड्ने इम्पोसिबल। अब म एक्लै फर्केर अमेरिका जाने। तपाईँहरू चाहिँ सुन्तली र धुर्मुसको बिहे भोज खाने, ओके?
गर्ने नै त्यही हो नि, त्योभन्दा अरू विकल्पै देख्दिनँ म।
चुप लाग!
ए सुन्तली, यहाँ चाहिँ तिमी हस् भन्दै भन्देऊ।
ए अमेरिकने मुला साग, त मैले बिहे गरेर दिएको छोरी लिएर खुरुक्क अमेरिका जान्छस् कि तेरो ढाड साड भाँच्छु वा?
अमेरिका लानलाई म जानु नि पर्यो नि।
ल, देख्नुभयो होइन? अब तपाईँको छोरी तपाईँ नै राख्नुहोस्, मलाई बिदा दिनुहोस्। नमस्ते, बाई बाई, म जाने, ओके?
ल, देख्नु भएन, जसले जति नै फुर्ती लाए पनि लास्टमा हुनेवाला ज्वाइँ भने मै हो क्यारे। सोच्रमा, यो आँगनमा जग्गे भएका बेला कुरो टाकाटुका मिलाएर हामी दुईजनालाई कन्यादान गर्ने पो हो कि?
ए, कन्यादान? तँलाई त म गरिहाल्छु नि कन्यादान। यसलाई म।
ओ अमेरिकनी सर, सुन्तलीलाई बेचे गर्ने भोज चाहिँ नखुवाउने?
हो, के को भोज? अब सुन्तलीलाई तिम्रो भाइले बिहे गर्छ, भोज पनि उसैले खुवाउँछ। अरूको नासो लिएर म अमेरिका नजाने, त्यही भएर मुलाको सागलाई छोरी जिम्मा दिएर हिँडेको।
के गर्नु त सर, यो गाउँमा अरू केटी नै नभए जस्तो सुन्तलीलाई मात्रै मन पराउनु भयो।
हो, को छ त अरू?
म पनि त थिएँ नि सर, हामीलाई पनि त विदेशी पोइको रहर थियो नि।
हो, साँच्चै?
साँच्चै होइन, आज तेरो ढाड भाँच्दै अर्का स्वास्नीलाई फकाएर अमेरिका लान खोज्ने। आज म तँलाई लास्टमा त्यही गर्छु। पख।
ए, घर गयो बुढा।
तँ बान्द्रेलाई चाहिँ घरमा खुरुखुरु मकै नगोडेर किन यहाँ आइपुग्नु पर्यो नि?
त्यही मकै गोड्ने खेताला नपुगेर त बाले जा भिनाजुलाई बोलाएर लिएर आइज, मकै गोड्नु पर्छ भनेर पठाएर भिनाजुलाई लिन भनेर आएको म।
ले यस्ता सङ्गत गरेर कहिले म लाग्नु? तेरो बाउ मेरो ससुरालाई गएर भन्ने म ससुरालीको मकै गोडेर खानुपर्ने हैसियतको मान्छे होइन भनेर।
Oh no! Oh, help me, help me!
के गर्नु? लकडिया देखेनौ? मेरो स्वास्नीलाई फकाएर यसले अमेरिका लान खोज्दै रहेछ। नछेक मलाई, आज म यसलाई लास्टमा त्यही गरेर छोड्छु।
धत्, गाउँमा आएको पाहुनालाई जे पाए त्यही भन्ने, स्वयं उसैलाई आँगन पोलेर बिहा केटी त छोडेर हिँड्दैछ भने अर्का स्वास्नी फकाउँदै हिँड्ला कहीँ?
फकाउँछन् कि फकाउँदैनन्? बिहान बिहा गरेर बेलुका छोड्नेहरूको के भर? कहिले अमेरिका गए भए पो थाहा होस्।
हो, तिमी त अमेरिकामै जन्मिया खुब। हेर्नुहोस् अमेरिकन भाउ, यो गाउँमा जसले जे भने पनि सबैको तर्फबाट म माफ माग्छु तपाईँसँग। ल बरु मेरो एउटा कुरो चाहिँ सुनिदिनु पर्यो के।
हो, के कुरा हो त्यस्तो?
एकछिन एकछिन है। ए धनकुमारी,
किन बोलाएको?
ल अमेरिकन भाउ, अब यो मेरो जान हो, तपाईँलाई थाहा छँदैछ। यसलाई तपाईँ अमेरिका जाँदा जसरी हुन्छ बिहे गरेर अमेरिका लानु पर्यो। मान्छे बौला है नराम्रोसँग।
चुप लाग। लैजा अमेरिकन लैजा, तँलाई ठिक्क छ। त्यही घटेर खेते दुईटा छोरो पातो हो नि।
Oh, what nonsense you talking about? I don't think I can stay in this village anymore. No, I want to go. Just want to go.
Yes, yes, very good and the fantastic of not good and may I come in, sir? Please sit down and go out of the inside. Oh, ल टाप ठगे नि।
ठिक्क माग्ने बुढा, डलर आउँछ भन्ने थाहा पाएपछि आफ्नी स्वास्नी अर्कालाई बिहे गराउन पनि राजी। यतासँग गरेर फेरि लाग्नु।
गाउँको खुब गन्ने मान्ने मान्छे भन्थ्यौ नि भिनाजु, आफ्नी स्वास्नी पनि अर्कालाई भेटाउने।
ले यस्ता सङ्गत गरेर कहिले म लाग्नु?
12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राख्दाखेरि पनि खोइ कुनी के हुन्छ भन्थे।
बरु ढुङ्ग्रो बाङ्गिएला पुच्छर सोझिँदैन भन्नु न बा।
अहिले तेरो जग्गा समातेर रुवाई रुवाई घुमाइदेऊ, बाबा लगेर त्यसरी मुखमुखी लाग्छस्।
अमेरिकनेसँग बिहा भएको भन्ने कुरा 7 गाउँ पारीसम्म थाहा भइसकेको छ। अब कहाँको केटो खोजेर बिहा गरिदिउँ म यसलाई?
केलाई केटो खोज्नु पर्यो र बा, धुर्मुसे छँदैछ नि।
ए कुलङ्गार, त मलाई कति पिर पार्छस् हँ?
तपाईँले मात्र हो र, मलाई पनि कस्तो पिर पारी नि। घर बिहेको कुरो गर्दाखेरि अर्काले लगिसकेको केटी मरे पनि बिहे गरेर दिन्न भन्छन् बाले, आफ्नो मनै मान्दैन। खै के खै के म त।
अरे घरभित्रबाट निस्किँदा पनि के हेरिरहे बुढा, ठटाउनु ठटाउ यसलाई।
ठटाउनु भन्दा त बिहेको कुरा मिलाउनु नै फाइदा छ नि आमा।
मिलाउ मिलाउ मिलाउँदा नमिल्ने के छ र? उता घर बा छैनन्, मसँगै वार्ताको टेबलमा, टेबल त छैन क्यारे, पिर्का बस्ने त सन्द्रामा।
के भनिस् रे मुला साग यसलाई?
हो हो, वार्ता गर्नै पर्छ। भाइको तर्फबाट म बसिदिन्छु पिर्कामा। अब 12 बुधेले त्यति काम गरेन, 13 बुधेमा भए पनि सहमति गरौला।
के का 13 बुधे? पहिला सुरु तेरो र मेरो वार्ता गर्ने पर्ने भयो यहाँ। म सिङ्गो लोग्ने हुँदा हुँदै अमेरिकनलाई बिहा गरेर अमेरिका लैजा भन्ने
भन्छु त, आफ्नो लोग्ने कतिले हुनु पर्यो नि।
ल माइन्ड नगर्नुहोस् है ससुराबा। अब पहिलो चरणको वार्ता चाहिँ दिदी र भिनाजुकै गर्नुपर्ने भयो, अनि त्यस पछाडि मात्रै त्यताको वार्तामा बसौँला नि। भिनाजु, वार्ता गर्नलाई सहजकर्ता म छँदैछु, जाने त हापुरे।